साम्दुनेका दुई छोरा, जेठो फुरुम्बो, कान्छो चाहिँ पालुङ्वा कसरी हुन्छ म भन्ने छ तपाईहरुलाई। सेवारो नमस्कार, म कलाकार तथा निर्देशक हाङ चेम्जोङ। आज मेरो हातमा रहेको छ फुरुम्बो पालुङ्वाहरूको पहिचान र वंशावली। यो किताब पढ्दा जाँदा यति मजा आयो, सबै कति भनेका सुनेका सत्य कुराहरू टक्क लेख्नुभएको रहेछ, साह्रै खुसी लाग्यो। अनि यहाँ बिचमा लेख्नुहुन्छ फुरुम्बो र पालुङ्वा दाजुभाइ भनेर के। यहाँ चाहिँ पेज नम्बर 14 मा उहाँहरू लेख्नुहुन्छ, मितलुङ बस्दा, मितलुङ भन्ने चाहिँ पहिले मिधुपलुङ भन्थ्यो, अहिले मितलुङ भएको हो। मितलुङ बस्दा हाम्रो पुर्खाहरू 3-4 पिँढीले चाहिँ बसोबास गरेको पाइन्छ। त्यसपछि साम्दुने चाहिँ केही मासतिर सरी बसेको प्रमाण पाइन्छ। साम्दुनेका दुई छोरा थिए, याद गर्नुहोस्, साम्दुनेका दुई छोरा थिए। साम्दुनेको बाबा चाहिँ साम्दुराहाङ हुनुहुन्थ्यो है। दुई छोरा थिए, जेठा लाप्सोहाङ, जेठा चाहिँ लाप्सोहाङ अनि कान्छालाई चाहिँ फेदेम्मी भनिन्थ्यो। तर साम्दुने हाम्रो इतिहास अनुसार केही चाँडो मृत्यु भएको पाइन्छ। साम्दुने चाहिँ अलिकति छिट्टै बित्नु भएछ र यी दुई भाइका आमाको नाम चाहिँ कारङ थामा थियो। कारङ थामाले नै लाप्सोहाङ र फेदेम्मीलाई चाहिँ पालन पोषण गरी हुर्काउनु भएको थियो। तर पछाडि ती दुई दाजुभाइ पनि अलग अलग ठाउँमा बसोबास गर्न थाले। जेठा दाजु लाप्सोहाङ हालको फुरुम्बो गाविस फुकान्देन गाउँमा बस्न थाल्यो। अहिले चाहिँ फुरुम्बो गाविस चाहिँ फुङलिङ नगरपालिका भेट्छ होला सायद है। अनि भने कान्छा चाहिँ हालको हाङदेवा गाविस वार्ड नम्बर 1 मा पर्ने टाकुरे छेउको पालुम्बा गाउँमा बस्न थाले। पालुम्बा गाउँमा बस्न थाले। फुकान्देनलाई पहिला फुदेन भनिन्थ्यो। जेठा दाजुलाई लिम्बू भाषामा फुपुतुम्बा, जेठा दाजुलाई लिम्बू भाषामा फुपुतुम्बा भनिन्छ। र यसरी फुदेनमा बस्ने जेठा दाजुलाई कान्छाका सन्तानहरूले फुपुतुम्बा भन्दा बिस्तारै जेठा लाप्सोहाङको थर फुरुम्बोमा परिणत भयो भनेर लेख्नुहुन्छ। उनीहरू बसेको फुदेन केहीसम्म परेको ठाउँ पछाडि अपभ्रंश भएर चाहिँ फुकान्देन भएको रहेछ। लिम्बू भाषामा कान्छालाई वा आफूभन्दा सानोलाई चाहिँ पाक्पा भनिन्छ। त्यसैले कान्छा भाइ पालुम्बामा बस्दा पाक्पा पालुम्बा भन्दै बोलाउने काम जेठाका सन्तानहरूले गर्दा बिस्तारै अपभ्रंश भई पालुङ्वा थर भयो भन्नुहुन्छ। हेर्नुहोस् है, कान्छो चाहिँ पालुङ्वा भयो भने जेठो चाहिँ फुरुम्बो भयो है त। यसरी पछाडि लाप्सोहाङको थर फुरुम्बो भयो भने फेदेम्मीको थर चाहिँ पालुङ्वा भयो है। अनि यसरी यी दुई दाजुभाइ लाप्सोहाङ र फेदेम्मी बेग्ला बेग्लै ठाउँमा बस्न थाले। यिनीहरूको आमा कारङ थामालाई पालो पालो हेर्ने गर्दथे। तर भनिन्छ मर्ने बेलामा आमालाई राम्ररी हेर विचार नगरेको कुरा आज पनि जनश्रुति रहेको छ। जस अनुसार जेठा लाम्साकमीकोमा आमा जानुभएको भनेर कान्छा फेदेम्मीले भन्ने र कान्छाकोमा आमा जानुभयो भनेर चाहिँ जेठा लाप्सोहाङले भन्ने गर्दा चाहिँ न त लाप्सोहाङले हेरेको न त फेदेम्मीले हेरेको भन्ने किंवदन्ती छ। त्यसैले अन्त्यमा आमाको मृत्यु ओडारमा नै भयो भन्ने कुरा आज पनि सुन्न पाइन्छ भनेर लेख्नुहुन्छ। यो एकदमै मजाले लेख्नुभएको छ। अझै यहाँभित्र फुरुम्बो र पालुङ्वाहरू कस्तो मजाले लेख्नुभएको छ भने यो फुरुम्बो र पालुङ्वाहरू चाहिँ माबोहाङ राजाका भाइ साम्दुराका सन्तान हुनुहुँदो रहेछ। माबोहाङ राजाका सन्तान र सन्तान चाहिँ हामी चेम्जोङ लगायत थुप्रै छौँ लिम्बूहरू। उहाँहरू चाहिँ साम्दुराका सन्तानहरू हुनुहुँदो रहेछ। यहाँभित्र अझै कस्तो राम्रो राम्रो कुराहरू छ। फेरि पनि भन्नेछु, यो फुरुम्बो पालुङ्वा पहिचान र वंशावली किताब दिलाइदिनु हुने, उपलब्ध गराउनु हुने समाजसेवी आदरणीय रिता पालुङ्वा दिज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँ हामी सबैले पनि वंशावली पढौँ भन्न चाहन्छु। वंशावली पढेपछि हाम्रो लिम्बूका मुन्धुमे पात्रहरू थाहा पाइन्छ, मुन्धुमे पात्रहरूको डेट अफ बर्थ पनि थाहा पाइन्छ। एकदमै मजा आउँछ, कस्तो दामी दामी कथाहरू हुन्छ, इतिहासहरू हुन्छ। त्यसैले सबैले पढौँ भन्दै यतिन्जेल मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। नोगेन सेवारो, बाई बाई।